पोखरा अपडेटका साथमा म उपस्थित भएको छु प्रमोद न्यौपाने। यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ। यो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय केही अगाडिको दृश्यमा पनि त्यो देख्न सक्नुहुन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो रातारात चितवनबाट राति 3 बजे जिल्ला प्रहरी कार्यालय कास्की ल्याइ पुर्याइयो। यहाँ स्मरण गर्नुपर्ने, विचार गर्नुपर्ने र राख्नुपर्ने केही तथ्यहरू रहेका कारण पनि हामी फेसबुक लाइभमा आएका हौँ। विशेषतः चितवनबाट रवि लामिछानेलाई हिजो ल्याइँदैन भन्ने सूचना परिवार, उनका सहयोगीहरूलाई दिएको थियो कि आज दिउँसो 11 बजेको विमानबाट भरतपुरबाट पोखरा ल्याइने सूचना दिएको थियो। तर परिस्थिति यसरी बदल्यो कि चितवन प्रहरीले उहाँलाई रातारात सुत्ने बेलामा, भनेको उहाँ आराम गर्ने तर्खरमा रहनु भएको, सुत्ने बेला भएको थियो, तर एक्कासी उहाँलाई पोखरा ल्याइयो कि रातारात गरेर। यसमा केही दबाव र प्रभावले काम गरेका सूचना हामीले प्राप्त गरेका छौँ कि चितवन प्रहरीलाई यतिसम्म दबाव र प्रभाव प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयबाट भयो कि रवि लामिछानेलाई उठाएर तिमीहरूले कास्की पठाउन सक्दैनौ, त्यसो भए तिमीहरूको के काम, तिमीलाई फिर्ता गरेर म अर्को अधिकारी, अर्को एसपी पठाइदिन्छु, उसले उठाएर उसलाई चितवनबाट पोखरा पुर्याउन सक्छ भनेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर स्वयंले टेलिफोनमा अपशब्दहरू, जुन शब्दहरू यो लाइभमा म व्यक्त गर्न सक्दिनँ, एसपी गौतम मिश्रलाई, चितवनका एसपी गौतम मिश्रलाई त्यसरी व्यक्त गरेपछि उनले मानवीय व्यवहार देखाउनु पर्ने जुन कानुनी संवैधानिक सबै छ, हिरासतमा रहेका व्यक्तिलाई पनि मानवीय व्यवहार देखाउनु पर्ने बारे प्रहरी महानिरीक्षकलाई स्मरण गराउँदा पनि उहाँ थाक्नु भएको छ, दिउँसोभरि बयान चलेको छ, उहाँलाई आराम गर्न दिनुपर्छ, सुत्नुहुन्छ, नियमित प्रक्रियाबाट भोलि पठाउला सर भन्दा भन्दै पनि उहाँलाई ती उठाएर पठाउन सक्दैनस् भनेर जोर जबरजस्ती गौतम मिश्र जो चितवनका एसपी हुनुहुन्छ उहाँलाई प्रहरी महानिरीक्षकले चेतावनी पूर्ण व्यवहार गरेपछि उहाँले अटेर गर्दा गर्दै आज नगरौँ, नियमित प्रक्रियाबाट भोलि पठाउँ भन्दा भन्दै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले एउटा प्रतिशोधपूर्ण व्यवहार गरेर निकृष्ट व्यवहारका साथ त्यहाँको प्रहरीलाई दबाब दिएपछि त्यहाँका प्रहरी अधिकारीहरू, उच्च प्रहरी अधिकारीहरू एसपी र डिएसपीले हार खाएर झरेपछि अन्य प्रहरी अधिकृतहरूले रवि लामिछानेलाई जबरजस्ती उठाएर, यतिसम्म कि मादक पदार्थ सेवन गरेका प्रहरीहरूले समेत उठाएर रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट रातारात गाडीमा हालेर यहाँ ल्याइ पुर्याए। यो स्मरण गर्नुपर्ने तथ्य र न्यूनतम मानवीय व्यवहारको कुरालाई हामी स्मरण गरिरहेका छौँ कि एउटा हिरासतमा रहेका व्यक्तिलाई पनि कानुन त व्यवहार गर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ। कानुन पनि छोडिदिनुहोस्, मानवीय व्यवहार गर्नुपर्ने जुन नैतिक दायित्व प्रहरीसँग थियो, त्यो नैतिक दायित्व दबाव र प्रभावका कारण चुक्दाखेरि, त्यो नैतिक दायित्वमा ऊ प्रहरी चुक्दाखेरि उनलाई चाहिँ यतिसम्म दबाव दिएको सूचना हामीले प्राप्त गर्यौँ कि तिमीलाई म त्यहाँ राखिरहनुपर्छ भन्ने छैन, यति पनि एउटा मान्छेलाई उठाएर तिमी चितवनबाट कास्की पुर्याउन सक्दैनौ भने के तिमी प्रहरी अधिकारी, के अफिसर भन्ने जस्ता अपशब्दहरू प्रयोग गरी गरी उहाँलाई यहाँ पठाइयो कि त्यतिखेर रवि लामिछानेले म आज थाकेको छु, म नियमित प्रक्रियाबाट भोलि जाउँला, नियमित सेड्युल पनि त्यही छ, मलाई कमसेकम परिवारलाई फोन गर्न दिनुहोस् कि मलाई चितवनबाट पोखरा लगिँदैछ, मेरा निजी कानुन व्यवसायीहरूलाई जानकारी गर्न दिनुहोस् कि मलाई रातारात उठाएर लगिँदैछ, मेरा सहयोगीहरू सचिवालयका सदस्यहरूलाई जानकारी गराइदिनुहोस् कि मलाई लगिँदैछ भनेर।
मलाई फोन गर्ने, एउटा फोन गर्ने अवसर दिनुहोस् भन्दा समेत चितवनका प्रहरीहरूले त्यो अवसर नदिकन यति अमानवीय र क्रूर व्यवहार गरेर, या स्मरण गर्नुहोस्, मादक पदार्थ सेवन गरेका प्रहरी नै रवि लामिछानेलाई उठाउन आएका थिए। यो स्वयं हामीले प्राप्त गरेको सूचना। त्यसरी एक हदको निकृष्ट व्यवहारका साथ रवि लामिछानेलाई यहाँ राति आज बिहान 3 बजे ल्याइयो र त्यसयता जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रवि लामिछाने हुनुहुन्छ। कार्तिक 3 गते, कार्तिक 2 गते काठमाडौँमा पक्राउ परे यता उहाँलाई सबैभन्दा पहिला कास्की ल्याइयो, त्यसको बीचमा रूपन्देही लगियो, काठमाडौँ लगियो, चितवन लगियो र हिजो मात्रै जिल्ला अदालत पर्साले रवि लामिछाने विरुद्ध फेरि पक्राउ पुर्जी जारी गरेको छ। सानो पाइला भन्ने वीरगञ्जमा रहेको सहकारीको बचत अपचलनको अनुसन्धानका लागि, त्यो कसुरको अनुसन्धानका लागि हिजो पक्राउ पुर्जी जारी गरेका कारणले अब फेरि उहाँलाई पर्सा लगिने निश्चित प्राय छ। कहिले लगिन्छ भन्ने निर्धारण आइतबार पछि हुनेछ। पछिल्लो पटक जिल्ला अदालत कास्कीले दिएको 15 दिनको म्याद शनिबार सकिँदैछ। शनिबार सकिएपछि उहाँलाई, शनिबार भनेको भोलि सकिँदैछ, भोलि सकिएपछि शनिबार सकिँदैछ, 23 पर्सि सकिँदैछ। पर्सि सकिएपछि उहाँलाई आइतबार कास्की जिल्ला अदालतमा प्रस्तुत गरिएर फेरि म्याद थप नथप्ने बहस हुनेछ। त्यसपछि जिल्ला अदालतको निर्णय अनुसार सम्भवतः अहिलेसम्मको अभ्यास र दृश्य अदृश्य सक्रियता हेर्दा उहाँको फेरि म्याद थप हुनेछ र म्याद थपिएको बेलामा उहाँलाई फेरि पर्सा लगिनेछ कि बयानका लागि सानो पाइला भन्ने सहकारीको बचत अपचलन सम्बन्धी कसुर अनुसन्धानका लागि। आज रवि लामिछानेलाई नियन्त्रणमा लिएको ठिक 49 दिन भएको छ। प्रहरीले, चितवन प्रहरीले जसरी कास्की पठायो, अब कास्की प्रहरीले नियमित अनुसन्धान प्रक्रियालाई अगाडि बढाउनेछ। उहाँमाथि सहकारीको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, अरू जिल्लामा भनेको बाँकी पर्सा बाहेकको जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ भने कास्कीको हकमा सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण समेत गर्दाखेरि 90 दिनभित्र मुद्दा लगिसक्नुपर्ने परिस्थिति एकातिर छ। 90 दिनभित्रै मुद्दा लैजानुपर्ने परिस्थिति बीच यही कसुरमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको सम्भवतः हिरासतको अवधि 75-76 भन्दा बढी दिन भइसकेको छ। अब केही 10-15 दिनपछि यो मुद्दा को फाइल प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउनेछ र जिल्ला सरकारी वकिलको कार्यालयले कुन कसुरमा मुद्दा चलाउने भनेर निर्णय गरेपछि रवि लामिछाने, छविलाल जोशी लगायतको यो कसुरको मुद्दा अथवा अभियोग जिल्ला अदालत प्रवेश गर्नेछ। सम्भवतः जिल्ला अदालतमा मुद्दा गएपछि त्यसबाट हुने थुन्चेक बहसपछि को प्रक्रिया अनुसार रवि लामिछानेको हिरासत बसाई लम्बिन्छ अथवा रवि लामिछाने बाहिर निस्किनुहुन्छ भन्ने कुरा चाहिँ निर्धारण हुनेछ। त्यसैगरी एकातिर रवि लामिछानेलाई हिजो चितवनमा प्रहरीले जुन व्यवहार गर्यो, न्यूनतम मानवीय व्यवहार पनि गरेन, त्यस विरुद्ध उहाँका वकिलहरूले राय दिएका छन् कि त्यस विरुद्ध संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा निवेदन दिनुपर्छ कि एउटा अमानवीय व्यवहारको हद पार गर्यो राज्यले, प्रहरीले, प्रशासनले, त्यस कारणले यसलाई अन्तर्राष्ट्रिय मुद्दा बनाउनुपर्छ। हिरासतमा पनि मानवीय व्यवहार नहुनु भनेको देश कानुन भन्दा पनि या शक्तिको दुरुपयोग गरिएको सन्दर्भमा निजी कानुन व्यवसायी रवि लामिछानेका निजी कानुन व्यवसायीले यसलाई संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा निवेदनका लागि आग्रह गरेका छन् र रवि लामिछाने स्वयंले पनि म प्रति जुन व्यवहार गरियो, अमानवीय व्यवहार गरियो, चितवनबाट पोखरा ल्याउने क्रममा र चितवनमै गाडीमा हाल्ने क्रममा त्यहाँका प्रहरी प्रशासन र प्रहरी प्रशासनले जे व्यवहार गर्यो, जुन निर्देशन दबाव र प्रभावमा गर्न लगाइयो, त्यस विरुद्ध परिवारलाई राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा जानका लागि सन्देश उहाँले हामी मार्फत दिनुभएको छ अहिले भर्खर। त्यसै गरी हिजो उहाँलाई चितवनबाट कास्की ल्याइएपछि उहाँसँग रहेका कागजातहरू, विशेषतः उहाँले हिरासतमा रहँदाखेरि अपडेट गरेका डायरीहरू, आफ्ना आफ्ना सूचनाहरू, रणनीतिहरू जो जो डायरीमा लेख्नु भएको थियो हिरासतको यो 49 दिनको बसाइमा, त्यो डायरी सहितका कागजातहरू कास्की प्रहरीले नियन्त्रणमा लिएको छ। कास्की प्रहरीले उहाँको ब्यागमा थियो, ब्याग दिँदाखेरि त्यो डायरी र कागजातहरू निकालेर उहाँलाई ब्याग हस्तान्तरण गरिदियो, ताकि अहिलेसम्मका उहाँले लेखेका सूचनाहरू उसले नियन्त्रणमा लिएको छ। यो एउटा अत्यन्त निकृष्ट व्यवहार भएको छ। कसको निर्देशनमा, किन, के उद्देश्यका लागि भयो, यसको अर्को कानुनी पाटोबाट विश्लेषण गर्नु पर्ला। तर अहिले जुन रूपमा जुन व्यवहार प्रहरीले, कास्की प्रहरीले गर्यो, उता चितवन प्रहरीले गर्यो, यो एउटा अमानवीय व्यवहारप्रति हामी सम्पूर्णले खेद व्यक्त गर्दछौँ। र यी डायरीहरू जसरी नियन्त्रणमा लिएको छ, र रबि लामीछाने स्वयंले भन्नुभएको छ, बीपी कोइरालाले त्यतिखेर जेलमा लेखेका टिपोटहरूलाई त्यतिखेरै प्रहरीले, प्रशासनले नियन्त्रणमा लिइदिएको भए त्यो जेल जर्नल कसरी आउँथ्यो? लोकप्रिय किताब बीपीको जेल जर्नल कसरी आउँथ्यो? त्यस्तै व्यवहार चाहिँ रबि लामीछाने अथवा मलाई प्रहरी प्रशासन राज्यले गरेको छ। यो अत्यन्त निकृष्ट व्यवहार भयो। यस विरुद्ध यो देशका नागरिक समाजका अगुवाहरू, मानवाधिकार वादीहरू अथवा स्वयं पत्रकार जगतले आवाज उठाइदिन्छ कि उठाइदिँदैन, सम्भवतः उठाउँदैनन् होला, किनकि राज्यले गरेको यो निकृष्ट व्यवहार निरन्तर थियो र आवाज छिटफुट बाहेक मूल धारबाट नउठिरहेको सन्दर्भमा उहाँले यस विरुद्ध जागरुक भएर आवाज उठाइदिन पनि आग्रह गर्नुभएको छ, अपिल गर्नुभएको छ। र हामी यहाँबाट फेरि भन्छौँ, राज्यले जुन व्यवहार रबि लामीछानेको विरुद्ध हिजो कास्कीमा गर्यो अथवा चितवनमा गर्यो, त्यो अत्यन्त निकृष्ट छ। यस विरुद्ध राज्यले कसैको निर्देशनमा गरेको होइन, प्रहरी स्वयंको निर्देशनमा गरेको हो अथवा गृहमन्त्रीको निर्देशनमा गरेको होइन भने यसको छानबिनका लागि गृहमन्त्रीले एउटा समिति बनाउनु होला भनेर रबि लामीछानेका निजी कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्तले सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको छ, सञ्चार माध्यमहरूलाई बताउनु भएको छ कि राज्यले किन एउटा व्यक्तिको विरुद्ध यति नै दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्यो, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने अभिप्राय स्वयं रबि लामीछानेले पनि हामी मार्फत यो सन्देश पठाउनु भएको छ। हिजो र आजका बीचमा जे जति घटनाहरू चितवनमा भए, कास्कीमा भए, यी सबै सामान्य न्यूनतम मानवीय मर्यादा भन्दा प्रतिकूल रहेको तथ्य स्मरण गर्दै यस विरुद्ध सबैलाई आवाज आफ्नो ठाउँबाट उठाइदिन उहाँले स्वयंले आग्रह गरेको फेरि स्मरण गराउँदै आजका लागि पोखरा अपडेट यति नै। फेरि अरू सन्दर्भ र विषयवस्तु सूचना रहे हामी फेरि अपडेटमा आउनेछौँ। नमस्ते।